हुन्छ महासङ्घको भएको नेतृत्वमा टोली जाला।
सुन्नु, मैले भन्छु, म यो बिचमा पत्रकारहरू कहीँ फोन गरिदियो भने हामी आउँदैछ भने।
सुटुक्क जानुहुन्छ।
त्यो पत्रकारिताप्रति विश्वास छैन र मन्त्रीजी?
विश्वास किन नहुनु?
अनि कसले सुराजी छैन नि।
अनि मन्त्रीप्रति विश्वासै छैन भने पत्रकारप्रति कसरी विश्वास हुन्छ?
किन हुनु? नभएको त हामी आउँदै आउँदैन।
त्यो विश्वासको सङ्कट त छ नि त।
छैन।
तर एउटा चिज के हुन्छ भने हावा नहलेर पात हल्लिँदैन, हावा नचलेर पात हल्लिँदैन। त्यसलाई त्यसरी विश्वास गर्नु चाहिँ गर्नु मन्त्री।
त्यो त सुन्न, होइन, त्यतिकै पनि हो नेपालमा, त्यतिकै पनि हो।
हावा बिना हावैको।
बिना हालेको मातृकालाई नबोलाउने फेरि त्यो समितिमा, होइन, कर्मचारीलाई बोलाउने, मतलब त्यो पनि त हो नि त। त्यसैले मेरो भनाइ के भने कुनै कुनै बेला अपवाद त हुन्छ नि, अपवाद भनेको बुझ्नुभयो नि, अपवाद हुन्छ त्यो भने।
सक्यौँ मन्त्री।
तर आज चाहिँ यो न्युज नबनाउनु मेरो कृपया, किन हामी विपदाको बारेमा आएका छौँ। मेरो रिक्वेस्ट हो, अधिकार तपाईँहरूको।
एकपल्ट फेरि तपाईँसँग हामी जान चाहेको त्यहाँ त्यो फ्याक्ट्रीमा फेरि के भइरहेको छ र त्यसको डिटेल हामीलाई तपाईँले दिनु, तपाईँले दिनुपर्ने के हुन्छ भने कि यसमा के भइरहेको छ।
सुन्न, त्यसमा म प्रतिबद्ध भएँ।
सुन्न त धेरै चिज सुन्यो तपाईँको प्रति।
त्यसमा पुरै म प्रतिबद्ध भएँ, तपाईँहरूले लिएर जाने, तर यो न्युज चाहिँ नबनाउनु।